यस भिडियोमा चाहिँ हामी बलेपी हाइड्रो पावर लिमिटेड अर्थात् BHL को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने 434 को लेभलमा रहेको यो स्टकको प्राइस त्यसपछिको समयमा हेर्ने हो भने यो स्टकको प्राइस करेक्सन भएर 317 को जोनमा आएको थियो भने केही समय प्राइस चाहिँ यही जोनमाथि नै सस्टेन हुने प्रयास गरेको थियो र प्राइसले चाहिँ यो जोनलाई चाहिँ सस्टेन गर्न सकेन र यही लेभलबाट चाहिँ यो स्टकमा चाहिँ सार्प सेलिङ आएको हेर्न सकिन्छ। त्यसपछिको समयमा पनि यो स्टकलाई हेर्ने हो भने 211 को लेभलमा चाहिँ फेरि पनि यो स्टक चाहिँ सस्टेन हुने कोसिस गरेको थियो भने यो लेभललाई चाहिँ सस्टेन गर्न सकेको थिएन र प्राइसले चाहिँ 200 को जोनतिर चाहिँ नयाँ स्विङ लो लगाएको थियो। यो स्टकको प्राइसलाई हेर्छौँ भने 230 को लेभलदेखि 200 को लेभलको बिचमा चाहिँ यो स्टक चाहिँ एउटा रेन्ज बाउन्ड रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने 200 को लेभलमा चाहिँ यो स्टकका लागि सपोर्टको जोन रहेको छ भने 230 को लेभलको चाहिँ रेजिस्टेन्सको जोन रहनेछ। यो स्टकमा चाहिँ अहिलेको समयमा चाहिँ बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुनसक्छ त्यसको जानकारी दिनुभन्दा पहिले चाहिँ यसमा चाहिँ हामी टेक्निकल इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। यो स्टकमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमाथि पनि क्लोजिङ गरेको थियो र यसमा चाहिँ लास्ट दिनको क्यान्डल हेर्ने हो भने नेगेटिभ क्यान्डल बनेको छ। त्यस्तै गरी 21 र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ अहिले 21 दिनको मुभिङ एभरेजभन्दा चाहिँ माथि रहेको छ। त्यस्तै गरी यसमा MACD लगाएर हेर्छौँ भने MACD चाहिँ जिरो लाइनभन्दा मुनि रहेको छ र 3 दिनदेखि यसमा चाहिँ ग्रिन हिस्टोग्राम बनेको थियो भने अहिले चाहिँ यसमा हिस्टोग्राम ड्राई भएको हेर्न सकिन्छ। त्यस्तै गरी RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 47 को लेभलमा रहेको छ। यसरी यो स्टकमा चाहिँ इन्डिकेटरहरूको एनालाइसिस हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज रहन सक्छ अथवा करेक्सन हुन सक्छ भन्ने कुराको चाहिँ साइन गरेको छ। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईँले चाहिँ यसमा लङ टर्मको लागि चाहिँ बाइङ गर्नुभएको हो भने प्राइस चाहिँ यो 200 को जोनभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई होल्डका लागि पनि हेर्न सकिनेछ। र यसमा चाहिँ सेफ साइडले कन्फर्मेसन बाइङ गर्न चाहने हो भने यदि प्राइसले चाहिँ यो 230 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा मात्रै यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। हवस् त, स्टक एनालाइसिसको आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।